त्यो जुनियर सेटर भएर पनि इन्डियाबाट ल्याउँदा पनि जुनियर सेटर भएको कारणले गर्दा त्यति म्याचुरेसन चाहिन्छ गेममा। स्पाइक र गेमको हिसाबमा गर्ने भन्यो भने त सुदूरपश्चिममा धेरै राम्रो छ नि त। अहिले पुरानो खेलाडीमध्ये हाम्रो एउटा साहिल कुमार भन्नेलाई चाहिँ हामीले हायर गर्न खोजेका थियौँ। अब तपाईँहरूको सरसल्लाह, तपाईँहरूले गरेका नराम्रा कमेन्ट, तपाईँहरूले गरेका राम्रा कमेन्टलाई एउटा म त्यसलाई सिकाइको रूपमा लिनेछु र आगामी दिनमा भलिबलको उचाइलाई अझै नै गतिमा लाग्नेछु र कुनै।
सम्पूर्णलाई स्वागत छ। नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म दीपिका शर्माको तर्फबाट र आज चाहिँ हामी PM कपकै दौरानमा छौँ। चर्चाको विषयमा रहेको छ सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशले जुन चाहिँ सुरुवात गर्यो, जुन चाहिँ इन्टरनेसनल प्लेयरहरू लिएर आएर चाहिँ आफ्नो टिममा चाहिँ जुन सुरुवात गरेको थियो, त्यो सुरुवात चाहिँ अन्य प्रदेशले पनि एउटा सिकोको रूपमा लिएर आज चाहिँ धेरै टिमहरूले चाहिँ सहभागिता जनाउनु भएको छ। त्यसै गरी निकै नै पछिल्लो चरणमा चर्चाको विषयमा आउनुभएका र निकै नै आफ्नो भलिबल क्षेत्रलाई अगाडि बढाउन रात दिन तत्पर रहने र खेलाडीहरूको मनोभावना बुझेर आफूलाई परेको दुःखलाई चाहिँ फेरि मेरो खेलाडीहरूले नभोगुन् भनेर चाहिँ दिनरात अहोरात्र खटिने र घाम पानी नभनेर लागि पर्ने, केही गरी नथाक्ने, जुनसुकै सिचुएसनमा जुनसुकै परिस्थितिमा पनि अगाडि बढिरहने खटिरहने हाम्रो समक्ष हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका कोच लालबहादुर बटला सर हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ सर?
सन्चै छु हजुर।
निकै नै चर्चाको विषय थियो एनबिए कपमा चाहिँ तपाईँले जुन सुरुवात गर्नुभएको थियो, इन्टरनेसनल प्लेयर ल्याएर चाहिँ आफ्नो प्रदेशमा चाहिँ जुन चाहिँ आँट गर्नुभएको थियो, एउटा तपाईँको एउटा प्रशिक्षकले त्यतिसम्मको एउटा आँट गर्नु र तपाईँले एउटा कुरा ठाउँसम्म पुर्याउनु पनि धेरै ठुलो कुरा थियो र त्यसका बावजुद पनि तपाईँहरू आफूले कोसिस गर्दा गर्दै पनि विफल हुनुभएको थियो। कोसिस गर्नेको हार जित त हुन्छ नै होइन, र यो पटक पनि तपाईँहरूले कोसिसमै हुनुहुन्छ र पुरानो जुन चाहिँ खेलाडीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ देख्न पाइएन भन्ने गुनासो छ, के हो सर, यसको बारेमा खुलाइदिनुहोस् न।
अब खास गरी पुरानो खेलाडीमध्ये हाम्रो एउटा साहिल कुमार भन्नेलाई चाहिँ हामीले हायर गर्न खोजेका थियौँ। अब त्यसको चाहिँ प्राइम भलिबल हुन्छ इन्डियामा एउटा लिग, हाम्रो यहाँ जस्तै लिग, त्यो लिगमा 2 महिना छुट्टी कटेको र इन्डियन जलसेनामा कार्यरत भएको कारणले गर्दा अन्तिम दिनसम्म पनि हामीले नाम लिस्ट ढिलो गर्नको कारण पनि त्यही थियो कि उसैको पर्खाइमा थियौँ हामी। किनभने हामीलाई धेरै दबाब थियो, त्यसलाई जसरी पनि ल्याउनुपर्छ भन्ने कुरा जनमानसमा धेरै दबाब थियो। हामीले ल्याउने कोसिस, अथाह कोसिसका बावजुद पनि त्यहाँबाट ऊ एउटा क्याम्पमा, तिनीहरूको आन्तरिक क्याम्पमा भएको कारणले गर्दा छुट्टी नमिलेको कारणले गर्दा हामीले त्यसलाई ल्याउन सकेनौँ। त्योभन्दा पनि हामीले फर्स्ट चरणमा त उसैको टिमको एउटा तिनैजना उसैको टिमको अहिले हाम्रो प्रो भलिबलको विजेता टिमको केटाहरूलाई हामीले भित्राउन खोजिरहेको थियौँ, तर अब हामीले सकेनौँ भनौँ न। अब हामीले मात्रै गर्नुपर्दा भन्दा पनि अब उहाँहरूको छुट्टी चाहिँ मिलेन।
र तपाईँहरूले जुन चाहिँ साहिलको टिम भन्नुभयो, 10 नम्बर खेलाडी निकै नै एउटा चर्चाको विषयमा हुनुहुन्थ्यो, चाहिँ यहाँ एनबिए कपमा 10 नम्बर खेलाडी साहिल सर हुनुहुन्थ्यो र उहाँ निकै नै चर्चामा आउनुभएको। तपाईँले यो टिमलाई चाहिँ जुन ल्याउनु भएको छ, तपाईँहरूले केही छानबिन गरेर नै ल्याउनु भएको होला। अहिले प्रदर्शनमा चाहिँ किन त्यस्तो ढिला सुस्तै भएको हो कि अथवा के भएर चाहिँ कोर्डिनेसन मिलिरहेको छैन सर?
अब कोर्डिनेसन यस्तो, हिजो चाहिँ फर्स्ट गेममा चाहिँ अब भर्खरै एरोप्लेनबाट ल्यान्डिङ भएको बेला चाहिँ हामीले सिधै अब फिल्डमा उतार्नुपर्ने स्थिति भयो। हिजो त बिल्कुलै पनि गेम कोर्डिनेसन बिल्कुलै भएन र हामीले नराम्रो तरिकाले हार्यौँ। तर पनि आज जे होस् जित्न नसके भने पनि आज समग्रमा भन्ने भने खेल चाहिँ राम्रो भएको थियो। अब त्योभन्दा पनि हामीसँग एउटा त्यो जुनियर सेटर भएर पनि इन्डियाबाट ल्याउँदा पनि जुनियर सेटर भएको कारणले गर्दा त्यति म्याचुरेसन चाहिन्छ गेममा। स्पाइक र गेमको हिसाबमा गर्ने भन्यो भने त सुदूरपश्चिममा धेरै राम्रो छ नि त अहिले हाम्रो, तर तिनीहरूले धेरै टुर्नामेन्ट खेल्न नपाएको कारणले गर्दा अहिले पनि हामीले गेममा नतिजा निकाल्न सकिरहेका छैनौँ। टुर्नामेन्ट र ट्रेनिङ फरक कुरा हो। ट्रेनिङमा हामी अब्बल छौँ, मलाई थाहा छ, हाम्रो भलिबलका अग्रजहरूले भन्नुहुन्छ, आदरणीय गुरुहरू अब सबैले भन्नुहुन्छ कि भलिबलमा बेसी कुरामा त हामी बलियो छौँ, तर अब ट्रेनिङले त राम्रो बनायो, तर टुर्नामेन्ट भनेको फरक कुरा रह्यो, ट्रेनिङ र टुर्नामेन्ट फरक कुरा रह्यो। अझै हामीले के अरे टुर्नामेन्टमा चाहिँ अझै नतिजा ल्याउनु अझै हामीलाई समय लाग्ने कुरा जानकारी गराउन चाहन्छु। अनि इन्डियाको कुरा त्यो साहिललाई पैसा दिएन यताउति भन्ने कुरा पनि अलि आएको थियो। अब समग्र रूपमा सरकारी उसमा अलिकति हामीलाई त्यो मिलाउन अलिकति ढिलो हुने भएका कारणले गर्दा केही ढिलो चाँडो चाहिँ भएको कुरा हो, नभएको कुरो होइन। तर पैसा चाहिँ उनीहरूलाई उ गरेर हामीले चाहिँ अब उसैलाई हायर गर्न खोजेका थियौँ, तर हामीले अब उसको छुट्टी नभएको कारणले गर्दा हामीले हायर गर्न सकेनौँ भने।
र हाम्रो सुदूरपश्चिम प्रदेशमा पनि होनहार खेलाडीहरू हुनुहुन्छ होइन, पहिला पनि प्रदर्शन देख्न पाइएको थियो र उनै खेलाडीबाट कुनै कुनै खेलाडीबाट चाहिँ पोस्ट पनि देख्न पाइयो, जुन चाहिँ हामीलाई पनि खेल्न पाएको भए यिनीहरूभन्दा त हामी राम्रो खेल्थ्यौँ नि त, राजनीतिक हिसाबले अरूलाई ल्याउने अनि बाहिरको खेलाडी ल्याउने हामी पनि त थियौँ, हामीले पनि गर्न सक्थ्यौँ भन्ने खालको खेलाडीबाटै नै कुरा आएको छ सर। यसलाई खेलाडी नभएरै तपाईँहरूले खेलाडीको एउटा मनोबल गिराएर अथवा तपाईँले ती खेलाडीभन्दा यी बाहिरका खेलाडी नै राम्रो हुन्छन् भनेर त्यसरी ल्याउनु भएको हो कि आफ्नो टिमको खेलाडीहरूलाई चाहिँ मनमुटाव गराएर अथवा चित्त नबुझाएर चाहिँ बाहिरको खेलाडी हायर गर्नु भएको हो कि के भएको हो यो?
अब खास कुरा के हो भने हामीले त भलिबलको विकासको लागि सुदूरपश्चिम खेलकुद परिषदले होइन, अब आदरणीय अब हाम्रो खेलकुद परिषदको सदस्य चाहिँ पूर्व भलिबल खेलाडी पनि हुनुहुन्छ उहाँ, राष्ट्रिय खेलाडी दिपक बहादुर सिंहज्यू, अनि अर्को अब सँगैसँगै अब झलक बहादुर शाहज्यू, अनि आदरणीय गुरु नेपालको प्रमुख प्रशिक्षक जगदीश प्रसाद भट्ट लगायतका मान्छेहरू सबै हाम्रो सुदूरपश्चिममा हुँदाखेरि भलिबललाई हामीले अझै हाम्रो सुदूरपश्चिम भलिबलमा त के अरे आर्मी पुलिस सशस्त्रमा त हाम्रो दुईटै महिला पुरुषमा दुइटै जम्मै खेलाडी छन्, तर पनि हामीले एकचोटि प्रदेशलाई पनि त बलियो बनाऊ भन्ने उद्देश्यले यो वर्षभरि लामो समयको ट्रेनिङ, धेरै टुर्नामेन्टमा पार्टिसिपेट भयो, तर हामीले फरक ल्याउनु त फरक ल्यायौँ, तर नतिजा चाहिन्छ क्या। हाम्रो समाजमा नतिजा चाहिन्छ बढी। नतिजा चाहिँ कसरी भलिबल ढिलो विकास हुने गेम हो। ढिलो विकास यो चाँडै मार्सल आर्टको जसरी त्यसरी फटाफट राम्रोसँग 2-3 महिना राम्रो ट्रेनिङ गराउँ र रिजल्ट दिउँला नसोचे हुन्छ, कसैले पनि नसोच्दा हुन्छ। भलिबल ढिलो विकास हुने गेम भएको कारणले गर्दा केही हाम्रो ती भाइहरू जस्तै 17-18 वर्षको भाइहरू छन्, 6 फिट 7 इन्चीको पनि त सुदूरपश्चिममा छ नि, तपाईँलाई थाहा छ नि होइन। अब त्यस्तो त्यस्तो भाइहरूले के सिक्छन् कि भनेर चाहिँ हामीले यो हायर गरेको। र कसै खेलाडीलाई मनमुटाव हुँदैन। अब यस्तो कुरा के रह्यो भने मान्छे जो पनि महत्त्वकाङ्क्षी हुन्छ, हेर्नुहोस् महत्त्वकाङ्क्षी भइसकेपछि मलाई टिममा हाल्दाखेरि म कोच छु, उसलाई टिममा हाल्दाखेरि यो नै गुरु हो भन्ने, त्यो टिममा उसको पर्फर्मेन्स कस्तो थियो के थियो, खै यसलाई अलिकति ब्याक गरेर के सुध्रिन्छ कि, कसैको अब अनुशासनको कुरा कसैको केही कुरा हुन्छ, त्यसलाई डाउन गरेपछि माथि चढ्छ त्यो गर्छ कि भनेर तलमाथि ब्यालेन्स गरेको। सायद नेपाल इतिहासमा अहिले सुदूरपश्चिम प्रदेशले सबभन्दा बढी प्रतियोगिता पनि खेल्यो र सबभन्दा बढी खेलाडी चलेको भनेको यो वर्ष नै हो। अब कोही तलमाथि हुन्छ, त्यस आवश्यकता अनुसार खेलाडीलाई बोलाउने हो नि त हामीले त। कुन खेलाडीलाई ब्याक गर्दा कुन खेलाडीलाई अपडेट गर्दा फाइदा हुन्छ भन्ने हामीले पनि त सोचे हुन्छ, प्लान हुन्छ हाम्रो पनि, यो खेलाडीलाई यहाँ लिँदा बेस्ट हुन्छ, यो खेलाडीको पोजिसन यो गर्दा भनेर बेस्ट हुन्छ। खेलाडीहरू गुनासो गर्ने हुन् अनि बाहिरका दर्शकहरू गुनासो गर्ने हुन्, कसैको राम्रो खेल भयो भने हाई हाई गर्ने हाम्रो बानी, राम्रो भएन भने अब आज यो सिजनमा अघिल्लोचोटि सुदूरपश्चिमको साह्रै हो के अरे चर्चा हुनु, अब यो सिजनमा हामीले दुईवटा सुरुका दुईवटा गेम हार्दाखेरि अहिले कहीँ चर्चा छ त हाम्रो सुदूरपश्चिमको नाम सुन्नु भएको छ? छैन नि। तर हो त्यही क्या। तब यो समाजलाई यसलाई विकास गर्नको लागि भलिबललाई जिताउनको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै ट्रेनिङ गर्नुपर्छ, धेरै टुर्नामेन्ट खेल्नु। त्यो मात्र होइन, आर्थिक पाटो मेन कुरो त आर्थिक पाटो हो नि त। हामीलाई के अरे सुदूरपश्चिमबाट यहाँ आउनको लागि कम्तीमा एक खेलाडीलाई एकै उसमा 4 देखि 5 हजार रुपियाँ खर्च हुन्छ। अब 15-16 जनालाई हायर गऱ्यो भने कति भयो? 12 पन्चा 60,000 भयो, 60 दुना 1,20,000 त हाम्रो त्यही खर्च हुन्छ। कसले बेहोर्ने त त्यो? सरकारले खेलकुदलाई बुझ्ने भएको छ। अहिलेको बजेटमा पनि तपाईँले 80-81को बजेटमा पनि कस्तो स्थिति आयो, अनि प्रदेशको खेलकुद परिषदमा पनि त्यस्तै छ। त्यही दिनमा त अनि कहाँबाट विकास? खेलकुदलाई त लामो समय जान्छ। विकसित देशहरूमा 6-7 वर्षको बच्चाहरूलाई समातेर लामो लङ टर्म प्लानहरू बनाएर ट्रेनिङ गराउँछन्। हामीलाई त 18-20 वर्षको ल्याउँछ, त्यसलाई ठ्याक्कै 1-2 महिनामा रिजल्ट दिनु पऱ्यो। जो आर्मी पुलिस सशस्त्र जस्ता टिमलाई वर्षौँसम्म ट्रेनिङ हुने, एकै ठाउँमा बस्ने खेलाडीलाई जित्ने जित भन्ने कुरा हुन्छ, त्यो सम्भव छैन।
र अर्को कुरा मैले थप्न चाहेँ, र तपाईँहरूले पहिलो चरणमा चाहिँ तपाईँहरूले ल्याउनु भएको खेलाडीहरू चाहिँ निकै नै हाई हाई लेभलमा पनि प्रदर्शनी देखाएर चाहिँ आफूलाई अब्बल साबित गरिसक्नु भएको थियो र हामीले देख्न पनि सक्थ्यौँ र चर्चाको विषय पनि थियो, सुदूरपश्चिम प्रदेशले राम्रै गराएर रहेछ है, अब ल्याएर चाहिँ राम्रै गर्यो भन्ने थियो। र त्यस पछाडि चाहिँ तपाईँहरूलाई एउटा आर्थिक पाटोले च्यापेर तपाईँहरूले यस्तो खेलाडी भित्राउन, त्यस्तो खेलाडीहरूलाई भित्राउन नसकेर अथवा यस्तो खेलाडीले भित्राउनु पर्ने बाध्यता भएको त होइन नि?
होइन, नै त्यस्तो होइन। उनीहरूलाई पनि त्यही हो, हामीले दिने पारिश्रमिक यिनीहरूलाई पनि त्यही हो होइन।
अब बाध्यतावश अब साउथ इन्डियाका खेलाडी थिए बचेको भनेको, तिनीहरूलाई ल्याउन हामीलाई अब आर्थिक भार पनि पर्ने भयो। अनि त्यसैले हामीले यतातिरकै भएर अब त्यही साहिलसँगै खास गरी जो हाम्रो चर्चाको हाम्रो टिमबाट खेलेको चर्चाको खेलाडी थियो त्यसैको सरसल्लाह अनुसार चाहिँ यो राम्रो खेलाडी हो भनेर हामीले चाहिँ त्यो विश्वास गरेर चाहिँ हामीले बोलाएको। अब खै हिजोभन्दा त आज राम्रो भयो पर्फर्मेन्स, अब भोलि के गर्छन् होइन, त्यो अब कसरी भन्न सकिनँ। उनीहरूले न मैले उनीहरूलाई हामीले ट्रेनिङ गराएको छ न कुनै क्याम्पमा राखेको छ, उनीहरूकै भरमा चल्नु। हामीले कोचको अन्डरमा यसो यसो गर भन्नुभन्दा पनि उनीहरूको सल्लाह लिएर उनीहरूको अनुसार चल्नुपर्ने स्थिति हुन्छ। आफ्नो टिमसँगै हिँडेको यो खेलाडीको यस्तो छ, यस्तो छ, यस्तो छ भनेर बुझ्यो भने त्यो खेलाडीलाई त्यहाँनिर तत्काल के अरे सल्लाह दिनु, यो गर यो गर भन्न सजिलो हुन्छ। अब उनीहरूलाई चाहिँ गाह्रो हुन्छ। त्यसैले त्यो चाहिँ होइन, त्यो आर्थिक भारको कारणले गर्दा भन्दा पनि उनीहरूको खास गरी भनेको अब छुट्टी नमिलेको कारणले गर्दा चाहिँ हामीले भित्राउन नसकेको कुरा जानकारी।
र यसमा चाहिँ तपाईँहरूले गरेको सुरुवात चाहिँ अहिले सबैलाई खड्किएको छ कि विदेशी खेलाडीबाट ल्याउनु पर्दो रहेछ है, हाम्रो खेलाडीले पनि सिक्ने मौका पाउँछ भन्ने पनि छ। र तपाईँले यो प्रयास गर्दै गर्दा तपाईँलाई आर्थिक चाप कतिको छ सर? यो परिषदले, सरकारवालाले, खेलकुद परिषदहरूले चाहिँ कतिको तपाईँहरूलाई सहयोग, साथ सपोर्ट दिएको छ?
अहिले त हाम्रो भन्ने हो भन्दाखेरि यो दुईवटा, एउटा क्लब च्याम्पियनसिप चैत्रमा भएको क्लब च्याम्पियनसिप र यो हाम्रो अब लिगमा चाहिँ बाहिरको मान्छे के अरे बाहिरबाट भन्दा पनि हाम्रो स्पेसल्ली खेलकुद परिषदकै हो हाम्रो होइन। खेलकुद परिषदकै के अरे नेतृत्वमा चाहिँ खेलकुद परिषदले सम्पूर्ण खर्च बेहोर्ने गरेर हामीले चाहिँ अब सदस्य सचिवको साथ सपोर्ट भनौँ न, सुदूरपश्चिम खेलकुद परिषदको सम्पूर्ण के अरे परिवारको साथ सपोर्टले गर्दा जे होस् हामीले दुईवटा अब नेपालको टप टुर्नामेन्टहरू खेल्न पायौँ र मलाई पनि त्यसको नेतृत्व गर्ने एउटा के अरे अवसर दिनुभयो। आर्थिक भार चाहिँ पर्छ, नपर्ने कुरो होइन। विदेशी खेलाडी ल्यायो भने तिनीहरूलाई दिनैपर्छ। अनि हामीलाई पनि सामान्य कुरा आते जाते मैले भनिसकेँ नि, एकजनाले 5 भन्यो भने 1,20,000 रुपियाँ त आते जाते मात्रै जान्छ होइन। अनि बिचमा यहाँ बस्नको काठमाडौँ जस्तो ठाउँमा बस्नलाई खेलाडीहरूलाई खान गर्नलाई चाहिँ अब आर्थिक भार पर्छ नपर्ने। सुदूरपश्चिम खेलकुद परिषदले चाहिँ अहिलेसम्म चाहिँ अब राम्रै गरेको छ।
खेल हो, हार जित त हुन्छ नि, एउटा हारेर नै अर्कोले जित चाहिँ हासिल गर्छ। र अहिलेको कपको एउटा च्याम्पियनसिप बन्नको लागि कतिको तयारी?
यो क्लब च्याम्पियनसिपमा चाहिँ अलिकति थोरै अलिकति समय थियो। योपालि चाहिँ अलिकति इन्डियन खेलाडीहरूलाई खास गरी विदेशी खेलाडीहरूलाई ल्याउँदाखेरि अलिक समय मिलेन होइन। खेलाडीहरूलाई छान्न जो छानेको खेलाडीको छुट्टी नभएको कारणले गर्दा अहिले कम मलाई पनि महसुस यो भएको छ खेलाडी हामी भित्रिएको छ भन्ने कुरा। अब जित्न त आशा जसको पनि हुन्छ, किनभने त्यसैमा पनि हामीले विदेशी खेलाडी हायर गरेका छौँ होइन। तर हाम्रो र इन्डियनको खेलहरूमा अलिकति तालमेल नमिल्दाखेरि खास गरी हामीले पराजय भएको। हिजो त नराम्रोसँग पराजय भएको थियो, तर आज चाहिँ अलिकति राम्रो भयो होइन, कमब्याक भयो। अब आगामी दिनमा हेरौँ अब भोलि कसरी जान्छन् खेलाडीहरू। अब हामीले खेल्ने होइन क्या र, अब खेलाडीहरूले खेल्ने हो होइन। हामी त खालि भएकाहरूले टाइम आउट लिने, तिनीहरूको रिदम तोडिदिने, रिदम मिलाइदिने त्यति नै हो। बाँकी खेल्ने त फिल्डमा त खेलाडीले नै हो खेल्ने, कोचको पनि जिम्मेवारी हुन्छ, नहुने कुरा होइन। र हामीले पनि जितौँलै भन्ने आशा त हो, तैपनि अब अहिलेको हाम्रो पछिल्लो पिरियडमा हेर्ने हो भने अलिकति हाम्रो प्रदर्शन चाहिँ अलिक कमजोर छ। अझै पनि आशा छ कि भोलिको आगामी दिनहरू अझै हामीले 5वटा गेम खेल्न बाँकी छ। यी 5वटा गेममा उत्कृष्ट गेम प्रदर्शन भयो भने हाम्रो पनि पोइन्टको आधारमा हामी पनि माथि जान सक्छौँ भन्ने एउटा ठुलो आशा छ भनौँ न।
र निकै नै खेल जगतलाई अगाडि बढाउनको लागि खटिने एउटा कोच हुनुहुन्छ र सुदूरपश्चिम प्रदेशले निकै नै अब चर्चाका खेलाडीहरू र विभिन्न विभागीय टोलीमा पनि प्रवेश गराउन सफल पनि भएको छ। धेरै खेलाडीहरू चाहिँ सुदूरपश्चिम प्रदेशबाट हामीले देख्न पनि सक्छौँ। र अर्को कुरा चाहिँ अब खेल जगतलाई तपाईँले जुन एउटा टेवा पुर्याउनु भएको छ आफ्नो तर्फबाट र आम दर्शक महानुभावहरूलाई जुन टिका टिप्पणीहरू गर्नुभएको छ, तपाईँहरूको फ्यान फलोइङ्स पनि हुनुहुन्छ नभएको होइन, र कोहीले नेगेटिभ नकारात्मक कुराहरू पनि लिनुभएको छ होइन, के भयो कस्तो भयो भनेर चाहिँ धेरै टिका टिप्पणीहरू गर्नुभएको छ। आम दर्शक महानुभावहरूसम्म चाहिँ आम दर्शक महानुभावहरूलाई तपाईँले आफ्नो तर्फबाट आफ्नो केही सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण मेरा समर्थक असमर्थकहरूलाई धेरै धेरै धन्यवाद। असमर्थकहरूले के गर्छ भन्दाखेरि सिकाइदिँदो रहेछ क्या मेरो लाइफमा होइन। जो सपोर्ट गर्ने मान्छेको भरोसा हुन्न हेर्नुहोस्। असमर्थन गर्ने आदरणीय के अरे सम्पूर्ण मेरो महानुभावहरूमा म पनि सिकाइकै चरणमा छु। भर्खरै मैले पनि 4-5 वर्ष जति मात्रै भयो अब म यो प्रशिक्षण पेसामा आएको होइन। म पनि धेरै सिकाइकै प्रक्रियामा छु। मेरो हातबाट मेरो हातबाट पनि कोही कमी कमजोरी भयो होला नि, किन म पनि मानव हो होइन। म के भन्न चाहन्छु भने आगामी दिनमा यदि म भलिबलमा रहिरह्यो र रहनेछु जहाँसम्म, यदि कुनै कारणवश रहन सकेन भने पनि मेरो आगामी दिनमा भलिबललाई योभन्दा माथिल्लो, जसै अहिले हाम्रो सुदूरपश्चिमको टिम अलि माथि लेभल चढे जस्तो मलाई लाग्छ होइन। सम्पूर्णको साथ सपोर्ट, समर्थकको, असमर्थकको, आदरणीय गुरुहरू अनि हाम्रा सुदूरपश्चिम खेलकुद परिषदले गर्दा अहिले चाहिँ हामी भलिबललाई जे सुदूरपश्चिम पनि छ भन्ने एउटा चाहे विदेशी खेलाडी भित्राएर चाहे हाम्रै भित्रको प्रडक्टले हो, हामी माथिल्लो लेभल चढेको जस्तो लाग्छ। त्यसैले आगामी दिनहरूमा तपाईँहरूको सरसल्लाह, तपाईँहरूले गरेका नराम्रा कमेन्ट, तपाईँहरूले गरेका राम्रा कमेन्टलाई एउटा म त्यसलाई सिकाइको रूपमा लिनेछु र आगामी दिनमा भलिबलको उचाइलाई अझै नै गतिमा लाग्नेछु र कुनै पनि तपाईँहरूले जस्तो समर्थन जस्तो असमर्थन गर्यो भने पनि म यो पेसाबाट बाध्यतावश नभयो भने कुनै पनि हालतमा म यो पेसाबाट डगमगाउने छैन। तपाईँहरूको सरसल्लाह सुझावको लागि र विरोध सम्पूर्ण कुराको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म भर्खरैको कोच हो, सिकाइको क्रममा छु। कमी कमजोरी मेरा थुप्रै छन्, थुप्रै होलान्, अझै पनि हुन सक्छन्। त्यसको लागि कुनै व्यक्ति महानुभावहरूको मेरो कारणले गर्दा मन दुखेको छ भने त्यसको लागि माफी के अरे दिनुहोला भन्ने भनाइराख्न चाहन्छु।
एउटा थकिलो कुराहरू राखेर पनि एउटा जुनसुकै परिस्थितिमा नडगमगाउने, जुनसुकै अब राम्रो हुँदा पनि खुसी भएर हाई लेभलमा नचढ्ने र दुःखी हुँदा पनि अब छोडेर गइहाल्छु भन्ने खालको मन नभएको एकदमै आत्मबल भएको कोच हुनुहुन्छ उहाँ र उहाँलाई सपोर्ट गर्नुहोला। सुदूरपश्चिम प्रदेशलाई प्रदेश खेलकुद भलिबल क्षेत्रलाई चाहिँ निकै नै अगाडि बढाउन लागि पर्नु भएको छ र नेगेटिभ कमेन्ट र पोजिटिभ कमेन्ट गर्नेहरूलाई पनि बुझेर, राम्रोसँग बुझेर के कसो हो भनेर पनि गरिदिनु होला। सम्पूर्णले माया गरिदिनु होला। टाइम दिनुभएकोमा धेरै धेरै।
धन्यवाद। फेरि पनि अब ट्रेनिङ र टुर्नामेन्टमा तपाईँले भनेको अब आगामी खेलको लागि शुभकामना भन्नुभयो। ट्रेनिङ र टुर्नामेन्ट फरक हुन्छ। टुर्नामेन्टमा उत्कृष्ट गर्ने खेलाडीले ट्रेनिङमा नराम्रो पनि गर्न सक्छ, ट्रेनिङमा नराम्रो गर्न सक्ने खेलाडीले टुर्नामेन्टमा पनि उत्कृष्ट गर्न सक्छ। तर अब खेलको दौरानमा, अब टुर्नामेन्टको दौरानमा अब खेलाडी कोच, त्यो कोचमा डिपेन्ड हुनुभन्दा पनि खेलाडीमा डिपेन्ड रहने कुरा हो। कोचले त गाइडेन्स गर्ने कुरा हो, सम्पूर्ण कुराहरू त्यहाँ गएर खेल्ने हो होइन। यो कुराका लागि तपाईँहरूले जुन तरिकाले बुझ्नु भएको छ, मैले भनेको थिएँ ट्यालेन्टको कुरा गरेको थिएँ, ट्यालेन्टको कुरा र टिमको कुरामा पनि फरक हुन्छ। विभिन्न कमेन्टमा मैले ट्यालेन्टको कुरा, सुदूरपश्चिममा मात्रै ट्यालेन्ट छ भन्ने कुरा, ट्यालेन्ट फरक कुरा र ट्यालेन्टमा हाई ट्यालेन्ट हुन्छ, वेट ट्यालेन्ट हुन्छ, खेल्ने तरिका ट्यालेन्ट हुन्छ, त्यो अलग कुरा र टिममा भनेको एउटा टिम जस्तै एपिएफ सशस्त्रहरू, त्यो टिम र ट्यालेन्टको कुरा तिनी यी पोजिटिभ भनेका कुराहरूलाई पनि नेगेटिभ तरिकाले नबुझिदिनु होला भन्ने कुरा आम दर्शकहरूमा भन्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।